मेरा प्यारा नानी बाबुहरू, आज हामी कक्षा 6 को नेपाली विषय पढ्नको लागि गइरहेका छौँ। म तिमीहरूले नि चिनिराखेको सर पुरुषोत्तम दाहाल हैन, नेपाली पढाउने सर। र हामी लामो समयदेखि लकडाउनमा थियौँ। हामीले किताब नपढेको, स्कुल नआएको पनि झन्डै झन्डै 2 महिना हुन लागिसक्यो। यो बिचमा पढाइ लेखाइहरू हाम्रो खासै भएन। तर सधैँ अब यसरी बिदामा मात्रै बसेर भएन, घरमा मात्रै बसेर पनि भएन, अब त हामीले पढ्नै पर्यो। मलाई लाग्छ मेरा नानी बाबुहरूले सबै किताबहरू खोजिसक्नु भएको छ। आफूभन्दा अगाडि पढ्ने दादा दिदीहरूको किताब खोज्नुभयो होला, कसैले कसैले नयाँ नै किन्नुभयो होला। अब हामी ढिलो नगरिकन अब कक्षा 6 को नेपाली विषयको पहिलो पाठ आजबाट हामी सुरु गर्छौँ है त। अब यो बिचमा नानी बाबुहरूसँग सबैसँग किताब छ, कापी छ हैन, कलम पनि छ। किनभनेदेखि अब हामीले धेरै मेहनत गर्नुपर्ने छ। अब समय परिस्थिति पनि त्यस्तै छ, हामीले नपढी पनि हुँदैन। हामीले आफूलाई जीवनमा अझै सशक्त बनाउनु छ, अझै आफ्नो जिन्दगीलाई उज्याल्याउनु छ। घरमा सधैँ यसरी नै बसिरह्यौँ भनेदेखि त हामी हाम्रो भविष्य निर्माण पनि त गर्न सक्दैनौँ नि। ल, अब हामी धेरै धेरै ढिलो पनि गर्दैनौँ, अब हामी विषयवस्तुतिर नै जान्छौँ। अब आज हाम्रो पहिलो दिन, हाम्रो कक्षा 6 को नेपाली विषयको पहिलो पाठ गुरु कविता छ। देवी नेपालद्वारा रचित गुरु कविता आज हामी सुरु गर्न गइरहेका छौँ। र भाइ बहिनीहरूले, मेरा नानी बाबुहरूले यो सामग्रीहरूलाई, यो लगायत नेपाली विषय लगायत सबै विषयहरू हामीले हाम्रो युट्युब पेज पोखरिया स्कुल अफिसियलमा सबै सामग्रीहरू राखेका छौँ। नानी बाबुहरूले झर्को नमानिकन खुसी भएर रमाई रमाइकन यी सामग्रीहरू खोज्नुहुनेछ अनि त्यसलाई बारम्बार दोहोऱ्याउनु हुनेछ, अभ्यास गर्नुहुनेछ र विषयवस्तुमा हामी क्रमशः दक्ष पनि बन्दै जानेछौँ है त। अब आज हामी पहिलो पाठ गुरु कविता सुरु गर्न गइरहेका छौँ। गुरु कविता, गुरु कविता लेख्ने कवि देवी नेपाल। ल, अब कुनै पनि कविता पढ्नुभन्दा अगाडि अरू पाठ पढ्नु र कविता पढ्नुमा अलिकति फरक छ, नानी बाबुहरूलाई थाहा छ हैन। कवितामा हामी लयबोध गर्छौँ र यसमा यति गति र मिल्नुपर्छ, यति गति। र यो गुरु कविता म नानी बाबुहरूलाई आज स्वस्वर वाचन गरे, के अरे लयबोध गरेर पहिलोचोटि सुनाउँछु। नानी बाबुहरूले ध्यान दिएर सुन्नुहुनेछ यो कविता। त्यसपछि म अर्कोचोटि फेरि एक एक पाउ भन्छु, नानी बाबुहरूले पनि त्यसै गरी त्यसलाई पुनरावृत्ति गर्नुहुनेछ र बारम्बार लय नहुन्जेलसम्म, त्यसलाई गाउन नजानुन्जेलसम्म नानी बाबुहरूले त्यसलाई गाइरहनु पर्नेछ है त, त्यसलाई त्यो कविता वाचन गरिरहनु पर्नेछ। ल, अब म सुरु गर्छु। ल, अब नानी बाबुहरू हामी यो गुरु कविता हैन, अब हामी आज यसलाई लयबोध गर्छौँ र म सुरुमा यो सबै कविता नानी बाबुहरूलाई सुनाउँछु, नानी बाबुहरूले ध्यान दिएर सुन्नुहुनेछ। त्यसपछि फेरि म एकचोटि हरेक पाउ हरेकचोटि भन्छु र नानी बाबुहरूले म सँगसँगै यसको अभ्यास गर्नुपर्नेछ है त। ल, सबैले चनाखो भएर हेरौँ। लय यो अनुष्टुप छन्दमा लेखिएको कविता हो र यसलाई गाउनको लागि अलिकति हामीले ख्याल गर्नुपर्ने हुन्छ। म यो गाएर सुनाउँछु है त, कविता वाचन गर्छु है त। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथा झुकाउँछ। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वनमानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ।
गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुन्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। गुरु रातसँगै लड्छन् उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। ल, मैले यसलाई लयबोध गरेर हैन लयमा गाएँ हैन, वाचन गरेँ। अब म नानी बाबुहरूलाई म प्रत्येक यो पाउ म एकचोटि भन्छु। ल, अब एकचोटि नानी बाबुहरूलाई गाह्रो नहोस् भनेर फेरि तिमीहरूलाई के नानी बाबुहरूलाई म यो प्रत्येक पाउ म भन्छु, म सँगसँगै गाउने है त, म सँगसँगै भन्ने है त। त्यसपछि अभ्यास पनि हुन्छ, त्यसपछि हामी यसलाई त्यति धेरै गाह्रो पनि हुँदैन। अभ्यास भइसकेपछि नानी बाबुहरूलाई आफैले यसलाई यो वाचन गर्न सक्नुहुन्छ। म एक लाइन भन्छु, एक पाउ भन्छु, त्यसपछि नानी बाबुहरूले मसँगै दोहोऱ्याउने है त। फेरि म अर्को पाउ भन्छु अनि त्यसपछि नानी बाबुहरूले दोहोऱ्याउने। ल, म सुरु गरौँ है त। ल, 1 2 3, तयार है? ल, गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। ल, हामीले एउटा श्लोक सक्यौँ है त, गाह्रो भयो? ल, सजिलो छ है त। अब फेरि दोस्रो श्लोकमा जाउँ है त। ल, आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्। मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्। अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुन्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। गुरु रातसँगै लड्छन् उज्यालो दिन पार्दछन्। गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर। गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर।
गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर, छुट्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। ल, अब यसलाई हामीले भाइ बहिनीहरूले अभ्यास पनि गर्नुभयो होइन, पछि पछि पनि भन्नुभयो। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब यसलाई हामी निरन्तर यसलाई वाचन गर्नेछौँ। अब आज दिनभरि घरमा बसेर पनि नानी बाबुहरूले यसलाई अभ्यास गर्नुहुनेछ होइन। यसलाई लयमा यसलाई वाचन गरेर आफ्नो घरको अभिभावकहरूलाई, आफूभन्दा साना भाइ बहिनीहरू छन् भने भाइ बहिनीहरूलाई पनि सबैलाई सुनाउने है त। अनि त्यसपछि उहाँहरूले के भन्नुहुँदो रहेछ त्यो पनि मलाई भन्ने है त, लेख्ने है त, म थाहा पाउँछु। अनि अब हामीले यसको लयबोध चाहिँ गऱ्यौँ। अब यसको शब्द अर्थ, यसको भावबोध हामी अर्को कक्षामा हामी सुरु गर्नेछौँ है त। अब यो बिचमा हामी यसलाई प्रशस्त अभ्यास गर्छौँ, लयमा गाउँछौँ, हामी यो कविता सकिन्छ भने याद पनि गर्छौँ। अनि त्यसपछि हामीलाई यसको अर्थ भन्नको लागि सजिलो हुन्छ होइन, अर्थ बुझ्नको लागि पनि सजिलो हुन्छ। हामी छिट्टै अब आउँदो कक्षामा चाहिँ यसका शब्द अर्थहरू, यसमा गाह्रो भएका शब्द अर्थहरू कति भाइ बहिनीहरूले बुझ्नु पनि भएको छ, कतिले बुझ्नु पनि भएको छैन भनेदेखि त्यस्ता अप्ठ्यारा शब्दहरूको हामी शब्दार्थ पनि गर्छौँ र फेरि यो गुरु कविताको भाव के हो त यसको हामी भावतिर पनि जान्छौँ। र मैले सँगसँगै तल एउटा यहाँ दुई लाइनको अर्को पनि लेखेको छु, यो पनि भाइ बहिनीहरूले ख्याल गर्नुहुन्छ है त, हेर्नुहुनेछ यहाँ के लेखेको छ हेर्नुहोस् है त। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरु गुरु मेयो नमः भनेर संस्कृतमा भनिएको छ। अब गुरुको महिमा के हुँदो रहेछ, गुरुको महत्त्व के हुँदो रहेछ भन्ने कुरो संस्कृतको यो लाइनले पनि हामीलाई गुरुको महत्त्व छर्लङ्ग पार्न कोसिस गर्छ। अब गुरु र शिष्यको यो नाता धेरै ठुलो रहेछ। म एउटा यही प्रसङ्गमा, गुरुको प्रसङ्गमा एउटा सानो कविता भाइ बहिनीहरूलाई सुनाएर आजको कक्षा हामी स्थगित गर्छौँ है त। ल, गुरु कविता हामीले वाचन गऱ्यौँ। अब यहाँ संस्कृतको मैले दुई लाइन पनि भाइ बहिनीहरूलाई हेर्न भनेको छु, पढ्न भनेको छु। त्यो सँगै हामीले फेरि म एउटा चार लाइनको एउटा गुरुसँग सम्बन्धित गुरुको के महत्त्व रहेछ, गुरु कति महान हुनुहुँदो रहेछ भन्ने कुराको बोध गराउनको लागि चाहिँ म चार लाइनको एउटा कविता भनेर आजको कक्षा म स्थगित गर्छु है त। ल, गुरु र ईश्वरलाई सँगै देखी, गुरु र ईश्वरलाई सँगै देखी कसलाई प्रणाम गरौँ म अल्मलिएँ। मैले त गुरुलाई नै प्रणाम गरेँ, किनकि ईश्वरलाई चिनाइदिने गुरु नै त थिए। ल हेरौँ त यो कविताले के भनेको रहेछ, म फेरि एकचोटि दोहोऱ्याउँछु। गुरु र ईश्वरलाई सँगै देखी कसलाई प्रणाम गरौँ म अल्मलिएँ, मैले त गुरुलाई नै प्रणाम गरेँ, किनकि ईश्वरलाई चिनाइदिने गुरु नै त थिए। ल, ईश्वरभन्दा पनि गुरु ठुलो रहेछ भन्ने कुरो चाहिँ, गुरु ठुलो हुँदा रहेछन् भन्ने कुरो चाहिँ यो कविताले पनि भनेको रहेछ। अब यो देवी नेपालद्वारा रचित यो गुरु कविताको भाव चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामी अर्को कक्षामा छलफल गर्नेछौँ है त। अब यो बिचमा मैले फेरि दोहोऱ्याएँ नानी बाबुहरूलाई, यो कवितालाई राम्रोसँग वाचन गर्नेछौँ, अब राम्रोसँग पढ्नेछौँ, समयको सदुपयोग गर्नेछौँ। हामीले के कुरा बिर्सिनु हुँदैन भनेदेखि, हामीले पढ्न छोड्यौँ भनेदेखि भोलि हाम्रो जिन्दगी उज्यालिँदैन, हाम्रो भविष्य निर्माण सही ढङ्गले हुन सक्दैन। त्यसैले गुरु र शिष्यको यो नातालाई पनि कायम राखिराख्नको लागि नानी बाबुहरूले अब कम्मर कसेर पढ्नै पर्छ। पढिएन भनेदेखि कवितामा भने जस्तै गुरु र शिष्यको सम्बन्ध सिसा जस्तै चकनाचुर भएर फुट्न पनि बेर लाउँदैन। त्यसैले त्यसैले नानी बाबुहरूले यो कवितालाई एकचोटि राम्ररी घरमा फेरि वाचन गर्नेछौ र आफ्नो अभिभावकहरूलाई, आफूभन्दा साना भाइ बहिनीहरूलाई पनि सुनाउनेछौ है त। ल, फेरि हामी अर्को कक्षामा अर्को दिन यसै गरी रमाइलो भेटघाट गर्नेछौँ, पढ्नेछौँ। हस्, धन्यवाद।